नमस्कार,
नमस्कार, यो एभिन्युज खबरको संकेत हो। तपाईँ अहिले एभिन्युज एट 2 मा हुनुहुन्छ। म आरती लम्साल।
म सुभाष नेपाल। प्रारम्भमा मूल खबर। निर्मलालाई न्यायको माग गर्दै काठमाडौँ लगायत देशभरि प्रदर्शन। तत्काल दोषी पत्ता लगाई कारबाही गर्न सरकारलाई दबाब।
नेकपा अध्यक्ष पुष्पकमल दाहाल चीन प्रस्थान, विश्व शान्ति दिवस कार्यक्रमलाई सम्बोधन गर्ने।
तोकिएको समयमा निर्माण सम्पन्न गर्न व्यवसायीलाई प्रधानमन्त्रीको निर्देशन। व्यवसायीको समस्या समाधान गर्न सरकार प्रतिबद्ध।
फ्लोरेन्स आँधीका कारण अमेरिकामा 5 जनाको मृत्यु, सयौं घर ध्वस्त, विद्युत आपूर्ति समेत बन्द। फिलिपिन्समा पनि आँधीबाट ठूलो क्षति।
र बंगलादेशमा जारी साफ च्याम्पियनसिपको फाइनल खेल आज, उपाधिका लागि भारत र मालदिप्स भिड्दै। आरती, निर्मला पन्तको बलात्कारपछि हत्या भएका आज 52 दिन बितिसक्यो र अनुसन्धानको पनि केही टुङ्गो लागेको छैन भने आजबाट चाहिँ न्यायको माग गर्दै सरकारलाई दबाब दिने हिसाबले प्रदर्शनको कार्यक्रम देशैभर भइरहेको छ।
पक्कै पनि सुभाष, देशैभरबाट आज प्रदर्शन भइरहेका छन् र यति बेला काठमाडौँमा पनि प्रदर्शन जारी छ। अब खबरको सिलसिला प्रारम्भ गरौँ निर्मलालाई न्यायको माग गर्दै भएको प्रदर्शन सम्बन्धी प्रसङ्गबाट। बलात्कारपछि हत्या गरिएकी कञ्चनपुरकी 13 वर्षकी बालिका निर्मला पन्तलाई न्याय र दोषीलाई कारबाहीको माग गर्दै आज देशव्यापी प्रदर्शन भइरहेको छ र यसै सम्बन्धमा थप जानकारी दिन यति बेला हाम्रो सम्पर्कमा हुनुहुन्छ संवाददाता दीपक अर्याल। दीपक, तपाईँ माइतीघर मण्डलादेखि सुरु भएको र्यालीमा सहभागी हुनुहुन्छ अघिदेखि नै। अहिले र्याली कहाँ पुग्यो, प्रदर्शनको माहौल कस्तो छ, के के भइरहेका छन्, जानकारी गराउनुहोस्।
ती माइती घरबाट सुरु भएको विरोध प्रदर्शन र निर्मलाका निम्ति न्याय भन्ने आवाजसहित स्वस्फूर्त रूपमा आएका सर्वसाधारण नागरिक समाज र यसै गरी विभिन्न क्षेत्रका महिला अधिकार कर्मीहरूले यति बेला हजारौंको सङ्ख्यामा जुन माइतीघर मण्डलाबाट सुरु भएको विरोध प्रदर्शन यति बेला बानेश्वरमा आइपुगेको छ र यहाँ जुन निर्मलाका निम्ति न्यायको माग गर्दै आम सर्वसाधारणहरू यति बेला नारा जुलुस र विरोध प्रदर्शन गरेका छन्। अर्को मुख्य कुरा जुन यहाँ निर्मलाका बुबा आमा पनि आउने र सम्बोधन गर्ने भन्ने हामीले जानकारी प्राप्त गरेका छौँ भने यहाँ निर्मलाका मात्रै घटनालाई नलिकन समग्र जुन गोदामचोरको घटनालाई पनि यहाँ आवाज उठाइएको छ। समग्र देशैभरका जुन बलात्कारका घटनाहरूलाई यहाँ आम सर्वसाधारणले आम चाहिँ जुन यहाँ भेला भएका चाहिँ जुन विभिन्न क्षेत्रबाट आएका व्यक्तित्वहरूले स्वस्फूर्त रूपमा या भनौँ जुन न्याय दिनुपर्छ सरकारले भन्ने हिसाबमा उनीहरूले आवाज उठाइरहेका छन् र हामी थोरै यो जुन यति बेला यहाँ विरोधका आवाजहरू या विरोध प्रदर्शन भइरहेको छ म त्यसतर्फ पनि देखाउन चाहन्छु। हामी प्रत्यक्ष रूपमा दर्शकलाई देखाइरहेका छौँ यो जुन बानेश्वर क्षेत्रबाट जुन निर्मला पन्तको ल्याएर यहाँ आज आवाज गोदाम चोरको जुन घटनाको पनि वास्तविकता सार्वजनिक भएको छैन। यी तिनका अभिभावक निर्मलाका अभिभावकले समेत यहाँ सहभागी भएर सम्बोधन गर्ने र जुन यति बेला यहाँ जुन सरकारले यो जुन घटना भएको 52 दिनसम्म पनि अहिलेसम्म यसमा संलग्न दोषीलाई सार्वजनिक गर्न नसकेको भनेर जुन विरोधका आवाजहरू गुन्जिरहँदाखेरि आज यो जुन माइतीघर मण्डलाबाट सुरु भएको विरोध प्रदर्शनमा जुन विरोधका आवाजहरू गुन्जिरहेका छन् म त्यो पनि देखाउन चाहन्छु विरोध प्रदर्शनका के झलकहरू।
विशेष गरी हेर्ने हो भने जुन आज 52 दिन भइसकेको छ, तर निर्मलाका जुन परिवारले अहिलेसम्म न्याय पाउन सकेका छैनन् र जुन उनको परिवारको र उनको घटनामा संलग्न दोषीलाई सरकारले छिटोभन्दा छिटो सार्वजनिक गर्नुपर्ने र जुन यो घटनामा संलग्नलाई छिटो ल्याउनु पर्ने, बाहिर ल्याउनु पर्ने माग यति बेला यहाँ आम सर्वसाधारणले माग गरिरहेका छन्। तपाईँ कहाँबाट हुनुहुन्छ आज?
हजुर,
कहाँबाट हुनुहुन्छ?
म कलङ्कीबाट आएको।
केबाट आउनुभएको निर्मलाको न्यायका लागि?
हजुर,
आज 52 दिन भइसकेको छ निर्मलाको बलात्कारपछि जुन हत्या भएको र अहिलेसम्म पनि उनको हत्यारालाई सरकारले सार्वजनिक गर्न सकेको छैन। जुन आज यहाँ उभिएर के भन्नुहुन्छ सरकारलाई यो घटनालाई अहिले?
अत्यन्तै धेरै नालायक सरकार भन्छु सबैप्रथम त होइन। उनीहरूलाई थाहा छ, पानी जस्तै छर्लङ्ग छ कि हत्यारा को हो भन्ने बारेमा होइन। न्यायाधीशसम्म जानु पनि पर्दैन, थाहा हुँदा हुँदै उनीहरूले सुनियोजित तरिकाले जुन हत्यारा लुकाएका छन्। हाम्रा छोरी चेलीको लागि पनि हामी आन्दोलन गर्न सुरक्षाको ग्यारेन्टी गर्नको लागि पनि जरुरी भएर आएको हो। सरकारप्रति अत्यन्तै धेरै खेद प्रकट छ मेरो।
पक्कै पनि आज देशैभर जुन यहाँ लगायत काठमाडौँ लगायत देशका 13वटा स्थान र देशैभरका विभिन्न प्रमुख सहरमा निर्मलाका न्यायका निम्ति आवाजहरू उठिरहेका छन्। आम सर्वसाधारणहरू सडकमा उत्रेका छन् र सरकारलाई भनिरहेका छन् यो घटनाको सत्य तथ्य निष्पक्ष छिटोभन्दा छिटो सार्वजनिक गर्नुपर्छ सरकारले भनेर जुन दबाब दिइरहने कार्यक्रम अन्तर्गत यति बेला यो माइतीघर मण्डलाबाट सुरु भएको विरोध प्रदर्शन जुन बानेश्वरमा आएर जुन नाराबाजी सहित यहाँ जुन निर्मलाका न्यायका निम्ति आवाजहरू उठिरहेका छन्। कहाँबाट हुनुहुन्छ तपाईँ?
म ललितपुरबाट सर।
ललितपुरबाट हुनुहुन्छ। जुन आज 52 दिन भएको छ जुन निर्मलाले न्यायका निम्ति लडेको निर्मलाका परिवारले काठमाडौँसम्म आएको छ, तर सरकारले अहिलेसम्म पनि यो घटनाको सत्य तथ्य छानबिन गर्न सकिरहेको छैन। कसरी लिनुभएको छ एउटा सर्वसाधारण भएर आज सडकसम्म निर्मलाका न्यायका निम्ति आउनु भएको छ, समग्र बलात्कारको चाहिँ विरुद्ध तपाईँहरू सडकमा उत्रिनु भएको छ।
जुन चाहिँ सरकारले चाहिँ यो निर्मलाको चाहिँ दोषी पत्ता लगाएर पनि एकदम पावरको भरमा चाहिँ यो दोषीलाई चाहिँ एकदम उन्मुक्ति दिने काम गरिरहेको छ। यसको लागि चाहिँ हामी कुनै पनि चाहिँ एउटा स्वतःस्फूर्त रूपमा चाहिँ नागरिक समाजको तर्फबाट हामी चाहिँ निर्मलाको न्यायको लागि चाहिँ हामी आजबाट चाहिँ यो हाम्रो सुरु भएको छ। हामी सदा यो निर्मलाले न्याय नपाउने चाहिँ हामी लागि नै रहन्छौँ र सरकारले चाहिँ यो पावरको भरमा र यो दुई तिहाई दम्बको भरमा चाहिँ जुन यो सरकारले जुन कदम चालिरहेको छ यो चाहिँ अत्यन्तै गलत काम सरकारले गरिरहेको छ।
धन्यवाद। हामी आवाज पनि जोडिरहेका छौँ। यहाँ जुन विभिन्न क्षेत्रका महिला दिदीबहिनीहरू, यसै गरी महिला अधिकार कर्मीहरू, आम सर्वसाधारणहरू उपस्थित भएर जुन निर्मलाका न्यायका निम्ति आवाजहरू उठाइरहनु भएको छ। कहाँबाट हुनुहुन्छ हजुर आज जुन सडकसम्म आउनुभएको छ?
म यही ललितपुरबाट।
ललितपुरबाट हुनुहुन्छ। आज यो घटना भएको 52 दिन भएको छ र पछिल्लो समय जुन बलात्कारका घटनाहरू दिनानुदिन बढिरहेको छ, तर सरकारको उपस्थिति या सरकारको महसुस या देशमा चाहिँ नीति नियम कानुनको महसुस आम सर्वसाधारणले एउटा चाहिँ आफ्ना छोरी चेलीबेटीको सुरक्षाको महसुस गर्न पाएका छैनन्। कसरी हेर्नु भएको छ आज सडकसम्म आउनुभएको छ निर्मला लगायत अन्य चेलीबेटीको न्यायका लागि तपाईँ?
यो सरकारको सबभन्दा ठुलो यो लापरवाही हो। यो सरकारले आफ्नो साख बचाउनु छ भने हत्यारालाई, बलात्कारीलाई तुरन्त कारवाही गर्नुपर्छ। अनि देशमा चाहिँ एउटा राम्रो शासन व्यवस्थाको चाहिँ कायम गर्नुपर्छ। यो आम जनमानसको रोष हेरेर तपाईँले यो कुरा बुझ्न सक्नुहुन्छ कि पब्लिक कति आक्रोशित छ यो घटनाबाट। त सरकारले चाहिँ यो कुरा मनन गरेर छिटो छिटो कारवाही गर्नुपर्छ।
धन्यवाद। हामी यहाँ आउनुभएका आम सर्वसाधारण र विभिन्न ललितपुरका विभिन्न क्षेत्रबाट पनि यहाँ आउनुभएको छ। यसै गरी काठमाडौँ, कलङ्की लगायत त्यसैभर यतिखेर विरोधका आवाजहरू गुन्जिरहँदाखेरि यहाँ जुन महिला अधिकार कर्मीहरू अनि यसै गरी स्वस्फूर्त रूपमा नागरिक समाज, आम सर्वसाधारणको उल्लेखनीय मात्रामा उपस्थित भएको छ। हजुर कहाँबाट हुनुहुन्छ?
नमस्कार, म चरीमाया तामाङ, शक्ति समूहबाट।
हजुर, जुन निर्मलाको न्यायका निम्ति आज सडकसम्म आउनुपर्ने अवस्था किन सिर्जना भयो?
वास्तवमा पहिलो त घटना हुन हुँदैन थियो। घटना भइसकेपछि तथ्य सत्यलाई विश्लेषण गरेर अपराधीलाई सजाय दिलाउन पक्षमा जानुपर्ने अवस्थामा 1.5 महिनाको अवधिमा समेत परिवारले एउटा सान्त्वना पनि नपाउने र अपराधीलाई पहिचान गरी कारबाही अगाडि नभएको गर्न नसकेको अवस्थाले गर्दाखेरि आज आम नागरिक सडकमा उत्रिनु पर्ने अवस्था आयो।
सरकारले आज 52 दिन भयो निर्मला पन्त, यसै गरी जुन ललितपुरकै गोदामचोरको घटना, अन्य विभिन्न जिल्लामा दिनौँ बलात्कारका घटना बढिरहेका छन्, तर राज्यको उपस्थिति या आम छोरी चेलीबेटीहरू सुरक्षित छन् भन्ने आभास यतिखेर आम सर्वसाधारणले, आम अभिभावकले गर्न पाएका छैनन्। यसलाई चाहिँ कसरी लिनुभएको छ एउटा अभिभावक भएर, एउटा सर्वसाधारण भएर?
वास्तवमा यो जुन प्रविधि अगाडि बढिरहेछ यो चाहिँ सिङ्गो राज्यको लागि पनि चुनौती हो। किनभने अहिले त घर घरमा सिंहदरबार पुग्यो भनेर 20 वर्षपछि जनप्रतिनिधि पायो भनेर खुसी हौसलाले अगाडि बढ्दै थियो गाउँको सोझो साझा सबै जनता। तर आजको विडम्बनाले के देखायो त भने जतिसुकै संरचना परिवर्तन भए पनि सोच सकारात्मक नभएपछि काम नलाग्दो रहेछ भन्ने अवस्था आयो। त्यसले गर्दाखेरि अपराधीलाई पहिचान गर्नु पर्यो र सजाय दिलाउनु पर्यो।
पक्कै पनि दर्शकवृन्द, हामी प्रत्यक्ष रूपमा तपाईँलाई यति बेला यो बानेश्वर क्षेत्रबाट जोडिरहेका छौँ र यहाँ जुन निर्मलाका न्यायका निम्ति आम सर्वसाधारणको, आम जनमानसको जुन आवाज उठिरहेको छ, उनीहरू भनिरहेका छन् निर्मलाको हत्या भएको आज 52 दिन भएको छ। बलात्कारपछि हत्या भएको 52 दिनसम्म पनि सरकारले यसको यथार्थ सत्य तथ्य बाहिर लिएर आउन सकेको छैन। दिनौँ बलात्कारका घटना बढिरहेका छन्। राज्यको उपस्थिति कहाँ छ त? के हाम्रा छोरी चेलीबेटीहरू सुरक्षित छन् भन्ने प्रश्न आम नागरिकले गरिरहेका छन्। कहाँबाट हुनुहुन्छ हजुर?
मेरो घर कैलाली, म नेपाल विद्यार्थी सङ्घको सहमहामन्त्री छु।
आज सडकसम्म आउनुपर्ने अवस्था सिर्जना भयो एउटा न्यायका लागि।
वास्तवमा सरकार यदि निरीह छ अथवा सरकार आफै अपराधीलाई यसरी प्रोत्साहन गरिरहेको छ कि 50-50 दिनसम्म साँच्चीकै हत्याराको बलात्कारीको भन्ने सम्मको जानकारी राज्यले दिन सकिरहेको छैन जनतालाई। र पहिलो कुरा त नेपालको प्रहरी प्रशासन, हामीले इतिहास हेऱ्यौँ भने इन्टरपोलमा रहेका धेरै ठुला ठुला अपराधीहरूलाई नेपालमा पक्रिने खालको स्थिति नेपालमा त्यो अनुसन्धान पद्धति चाहिँ छ जस्तो हामीलाई लाग्थ्यो। तर अहिले यो घटनालाई, निर्मलालाई जो बलात्कारपछि हत्या गरियो, यसपछिका जो घटनाक्रमहरू हामीले देख्यौँ, राज्य काहीँ न काहीँ यो चाहिँ बलात्कारीलाई, हत्यारालाई चाहिँ लुकाउने प्रयत्नमा छ जस्तो लाग्छ।
जस्तै आज 52 दिन भएको छ र 52 दिनमा निर्मला पन्तको मात्र होइन, त्यसपछि पनि बलात्कारका घटनाहरू बढिरहेका छन्। ललितपुरकै सेरेफेरोको कुरा गर्ने भने जुन बाणे गाउँमा, गोदामचोरमा, यसै गरी काठमाडौँ उपत्यकाका विभिन्न आसपासका क्षेत्रमा त्यसैभरि एउटा बलात्कारको अवस्था हेर्ने भने पछिल्लो समय एउटा भयावह, एउटा डरलाग्दो छोरी चेलीबेटीहरू सुरक्षित छैनन् भन्ने एउटा आभास आम अभिभावकलाई भइरहेको छ। तर यो जुन आज 52 दिनसम्म पनि यो घटनाको दोषी र जुन यो घटनामा संलग्नलाई सरकारले सार्वजनिक गर्न नसक्नुलाई चाहिँ कसरी हेर्नु भएको छ?
होइन, सरकार आफै त्यहाँको स्थानीय सरकार मात्र नभई केन्द्रको सरकार समेत अपराधीलाई लुकाउने र काहीँ न काहीँ राज्यको संयन्त्रमा बसेका मान्छेको त्यहाँ यो घटनामा संलग्नता देखिएको जस्तो आम जनताको बुझाइ छ। र त्यहाँ कञ्चनपुरमा म आफै पनि पुगेको थिएँ घटना लगत्तै, र हामीले जे कुरा बुझेका छौँ साँच्चीकै त्यहाँको स्थानीय सरकारदेखि नेपाल सरकारका केही सम्बन्धित केही पदाधिकारी, केही नेतृत्वमै रहेका केही मान्छेहरूको चाहिँ यो घटनामा संलग्नता छ। त्यसैले राज्य साँच्चीकै त्यो प्रमाणहरू नष्ट गर्ने र प्रमाण मात्र नष्ट गर्ने होइन, अपराधीलाई जोगाउने खेलमा लागेको छ। यसका विरुद्ध हामी सङ्घर्ष छौँ।
हस्, धन्यवाद। पक्कै पनि दर्शकवृन्द, हामी माइतीघर मण्डलाबाट सुरु भएको विरोध प्रदर्शन आज जुन निर्मला पन्तको न्यायका लागि देशैभरका विभिन्न स्थानमा प्रदर्शन भइरहेको छ र सबैले भनिरहेका छन् निर्मला पन्तले 52 दिनसम्म वा उनको परिवारले 52 दिनसम्म न्याय पाउन सकेको छैन। अहिलेसम्म यो घटनामा जुन संलग्न दोषीलाई सरकारले सार्वजनिक गर्न सकेको छैन र पछिल्लो समय जुन रूपमा बलात्कारका घटनाहरू दिनानुदिन बढिरहेका छन्, त्यो घटना नियन्त्रण गर्न र यस्ता घटनामा संलग्न दोषीलाई कडाभन्दा कडा कानुनी कटघरामा उभ्याउन सरकार सफल भएको छैन भन्ने आवाज यति बेला सदनदेखि सडकसम्म भइरहँदाखेरि आजको दिन पनि जुन शनिबारको दिन आज त्यसैभर निर्मला पन्तको न्यायका लागि आवाज उठिरहेको छ र यही क्रममा जुन माइती घरबाट सुरु भएको विरोध प्रदर्शन यति बेला बानेश्वरमा आएर जहाँ निर्मला पन्तका आमा बुवा, गोदामचोर घटनाका पीडित आफन्त यहाँ सहभागी हुने र विरोध गर्ने कार्यक्रम रहेको छ र यसरी पछिल्लो समय जुन बलात्कारका घटना विरुद्ध सडकदेखि सदनसम्म प्रदर्शन भइरहेको छ। आरती,
दीपक, बुवा आमा पनि त्यसमा सहभागी हुने भनेर तपाईँले जानकारी गराउनु भयो। निर्मला पन्तको बुवा आमा, त्यसै गरी गोदामचौर घटनाका आफन्तहरू, उहाँहरू कति बेला आउने र यो प्रदर्शनले अब नयाँ बानेश्वर पुगिसकेपछि अरू अन्य कार्यक्रम के छ, प्रदर्शनको कार्यक्रम, त्यो पनि जानकारी गराउनुहोस् न।
पक्कै पनि हामीले केही समय अगाडि माथि जानकारी प्राप्त गरेका छौँ जहाँ निर्मलाका बुबा आमा केही दिन अगाडि जुन काठमाडौँले न्याय दिन्छ, हामीलाई काठमाडौँमा न्याय पाउँछौँ हामीले भनेर उहाँ जुन काठमाडौँ आउनुभएको थियो र जुन विभिन्न सञ्चार माध्यममा एक खालको जुन उहाँहरूको पनि आक्रोश थियो, अब न्याय हामीले पाउँछौँ पाउँदैन भन्ने खालको पीडा वा दोधार उहाँहरूमा थियो। र आज जुन देशैभर प्रदर्शन भइरहँदाखेरि यति बेला यो जुन काठमाडौँको माइती घरमा पनि आम सर्वसाधारणहरू हजारौँको सङ्ख्यामा उपस्थित भएका छन् र केही बेरमा यहाँ जुन निर्मलाका बुबा आमा र यसै गरी गोदामचोर घटना र अन्य घटनामा संलग्न आफन्त बुबा आमा सबैजना भेला भएर यो चाहिँ मासलाई सम्बोधन गर्ने भन्ने र न्यायका लागि सरकारलाई एउटा दबाब दिने भन्ने कार्यक्रम तय भएको छ भनेर जानकारी प्राप्त गरेका छौँ हामीले।
उहाँ हुनुहुन्थ्यो हाम्रा संवाददाता दीपक अर्याल। निर्मला पन्त जसको बलात्कारपछि हत्या भयो, दोषी पत्ता नलागेको आज 52औं दिन भइसकेको छ र देशैभर प्रदर्शन भइरहेका छन् र यति बेला नयाँ बानेश्वरमा पनि प्रदर्शन भइरहेको छ। यसै सम्बन्धमा हामीलाई जानकारी गराउनुहुँदै अब बाँकी खबर। प्रधानमन्त्री एवं नेपाल कम्युनिस्ट पार्टीका अध्यक्ष केपी ओलीले निर्माण व्यवसायीलाई तोकिएको समयभित्रै निर्माण कार्य पूरा गर्न निर्देशन दिएका छन्। शनिबार काठमाडौँमा आयोजित निर्माण व्यवसायी संगठन एकता घोषणा सभालाई सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले मुलुकलाई समृद्ध बनाउने कार्यमा जुट्न निर्माण व्यवसायीलाई आग्रह गरेका हुन्। उनले निर्माण व्यवसायीहरूको समस्या समाधान गर्न पनि सरकार प्रतिबद्ध रहेको बताए।
थप्न गाह्रो भएको छ भन्ने
अरूलाई पनि हामी सम्मान गर्छौँ। जसले समयमा काम सिद्ध्याउँछ सम्मानित छ, त्यो सम्मानित हुने हक हुन्छ निर्माण व्यवसायीको।
समयमै काम सम्पन्न पूरा गर्ने निर्माण व्यवसायीहरूलाई ठेक्का दिँदा सरकारले पहिलो प्राथमिकतामा राख्ने घोषणा समेत गरे। सरकारले राम्रो कामको सिलसिला सुरु गरेको उल्लेख गर्दै अब त्यसले गति लिने बेला आएको प्रधानमन्त्री ओलीको भनाइ छ। कार्यक्रममा नेकपाका अर्का अध्यक्ष पुष्पकमल दाहालले मुलुकलाई समृद्ध बनाउने अभियानमा प्रतिबद्ध भएर लाग्न निर्माण व्यवसायीलाई आग्रह गरे।
हामीले परिकल्पना गरेको एउटा समृद्ध समाजको निर्माणको निम्ति प्रमुख आधार हो। यस अर्थमा तपाईहरुको भूमिका धेरै नै महत्त्वपूर्ण छ।
अध्यक्ष दाहालले मुलुकलाई समृद्ध बनाउन निर्माण व्यवसायीहरूले गुणात्मक ढंगले काम अघि बढाउनु पर्ने खाँचो औल्याएका थिए। अध्यक्ष दाहालले निर्माण व्यवसायमा देखिएका समस्या समाधान हुने गरी सरकारले कानून निर्माणको कामलाई अघि बढाउने विश्वास समेत व्यक्त गरे। नेपाल कम्युनिस्ट पार्टीका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल चीन प्रस्थान गरेका छन्। अध्यक्ष दाहाल चिनिया कम्युनिस्ट पार्टीको निमन्त्रणामा 4 दिने भ्रमणका लागि शनिबार त्यसतर्फ प्रस्थान गरेका हुन्। चीन प्रस्थान गर्नु अघि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा पत्रकारहरूसँग कुरा गर्दै दाहालले आफ्नो चीन भ्रमण दुई पार्टी बीचको सम्बन्ध सुदृढमा केन्द्रित हुने बताए।
दुई पार्टीका सबै अनुभवहरूको आदान प्रदान गर्ने र दुई पार्टी बीचको सम्बन्धलाई सुदृढ गर्ने, दुई देशका बीचमा भएका पछिल्ला सहमति समझदारीलाई प्रभावकारी कार्यान्वयनको वातावरण बनाउने, यी दुईटा मुख्य कुरामा केन्द्रित हुन्छ।
अध्यक्ष दाहालले दुई देशका सरकारबीच भएको पछिल्ला सहमति र समझदारी प्रभावकारी कार्यान्वयन गराउन आवश्यक वातावरण बनाउन पनि आफ्नो भ्रमण उपयोगी हुने विश्वास व्यक्त गरे। फरक प्रसंगमा अध्यक्ष दाहालले पार्टी संगठनहरूको एकीकरण सम्बन्धी छलफल सकारात्मक दिशामा अघि बढेको र आफू चीनबाट फर्किए लगत्तै आवश्यक निर्णय लिने पनि उल्लेख गरे। दशैं अघि संगठनहरूको एकीकरणको काम सम्पन्न हुने दावी दाहालको छ। अध्यक्ष दाहालले एक हप्ता अघि भारत भ्रमणका क्रममा प्रधानमन्त्री नरेन्द्र मोदी सहित उच्च राजनैतिक भेटवार्ता गरेका थिए। एक हप्ता नबित्दै उनी चीन भ्रमणमा निस्किएका हुन्। सरकारले नेपाल वायुसेवा निगमको सञ्चालक समितिको सदस्यमा मदन खरेललाई नियुक्त गरेको छ। शुक्रबार बसेको मन्त्री परिषदको बैठकले निगमका पूर्व महाप्रबन्धक समेत रहेका खरेललाई सदस्यमा नियुक्त गर्ने निर्णय गरेको हो। अर्को मन्त्री परिषद बैठकमा खरेललाई निगमको कार्यकारी अध्यक्ष बनाउने तयारी सरकारको छ। अहिले पर्यटन सचिवले निगम सञ्चालक समितिको अध्यक्षता गर्दै आएका छन्। निगमको सञ्चालक समितिमा अध्यक्षसहित 7 जना सदस्य हुन्छन्। खरेल निगमका महाप्रबन्धक सुगत रत्न कंसाकार अघि निगममा खुला प्रतिस्पर्धाबाट महाप्रबन्धक भएका थिए।
व्यक्तिगत कारण देखाउँदै उनी पूरा कार्यकाल काम नगरी बाहिरिएका थिए। त्यस्तै बैठकले नेपाल ऐन संशोधन गर्न बनेको विधेयकलाई संघीय संसद समक्ष पेश गर्न स्वीकृति दिने निर्णय गरेको छ। बैठकले नेपाल विशेष सेवा गठन, सञ्चालन र सेवा शर्त व्यवस्थापन गर्न बनेको विधेयक 2075 को तर्जुमा गर्न सैद्धान्तिक सहमति प्रदान गर्ने निर्णय गरेको हो। बैठकले अन्तर्राष्ट्रिय आणविक ऊर्जा संगठनको 62औं महासभामा भाग लिन परराष्ट्र मन्त्री प्रदीप कुमार गेवालीको नेतृत्वमा प्रतिनिधि मण्डल पठाउने निर्णय गरेको छ। कर्मचारी प्रशिक्षण प्रतिष्ठानलाई खारेज गरी स्थानीय विकास प्रशिक्षण प्रतिष्ठानमा मिलान गर्ने निर्णय पनि सरकारले गरेको छ। बैठकले प्रहरी पाँचौं संशोधन नियमावली एवं कर्णाली प्रदेश र गण्डकी प्रदेशका मुख्यमन्त्रीको विदेश भ्रमण स्वीकृत गरेको छ। सर्वोच्च अदालतको आदेशमा थुनामुक्त भए लगत्तै नेपाल कम्युनिस्ट पार्टीका प्रवक्ता खड्गबहादुर विश्वकर्मा शुक्रबार साँझ फेरि पक्राउ परेका छन्। प्रत्यक्षीकरणको रिटको सुनवाईका क्रममा सर्वोच्चले चौथो पटक छाड्ने आदेश गरे लगत्तै गेटबाट बाहिरिने क्रममा प्रहरीले उनलाई नियन्त्रणमा लिएको हो। सर्वोच्चका न्यायाधीशद्वय अनिल कुमार सिन्हा र प्रकाशमान सिंह राउतको संयुक्त इजलासले विश्वकर्मालाई गैर कानूनी थुनामा राखेको जनाउँदै थुनामुक्त गर्न आदेश गरेको थियो। बागलुङको ढोरपाटन नगरपालिका र बडीघाट गाउँपालिकाको सिमानामा थुनिएको बडीघाट खोलामा 5 घण्टापछि पानी बग्न थालेको छ। थुनिएको खोलाको सतह माथिबाट बिस्तारै पानी बग्न थालेको हुँदा अवस्था खतरामुक्त रहेको प्रभावित क्षेत्रमा पुगेका बागलुङका प्रमुख जिल्ला अधिकारी वेदप्रसाद खरेलले जानकारी दिए। पहिरोले बनेको ताल माथिबाट पानी बग्न थालेकाले अहिले पहिरो खसेको क्षेत्र खतरामुक्त रहेको उनले जानकारी दिए। ढोरपाटन नगरपालिका 1 र बडीघाट गाउँपालिका 7 अन्तर्गत भर्याङ क्षेत्रमा माथिबाट सुक्खा पहिरो खसेपछि उक्त खोला थुनिएको हो। खोला थुनिएपछि 2 किलोमिटर जति ताल बनेको छ। पहिरो 1.5 किलोमिटर भन्दा लामो छ। खोला थुनिएपछि ढोरपाटन नगरपालिका 2 स्थित सिमलचौर क्षेत्रका केही घर डुबानमा परेका छन्। पहाड माथिबाट खसेको ठूला ठूला चट्टानका कारण खोला थुनिएपछि बडीघाट छेउछाउमा रहेका बागलुङ र गुल्मीका हजारौं स्थानीयहरू रातभर जागराम बसेका थिए। उनीहरू थुनिएको खोलाको ताल कुनै पनि बेला फुट्न सक्ने भन्दै त्रसित छन्। खोला थुनिएपछि गुल्मीको मुसिकोट नगरपालिका, चन्द्रकोट गाउँपालिका, सत्यवती गाउँपालिका र रुरु गाउँपालिका अन्तर्गत पर्ने बडीघाट खोला वरिपरि रहेका बजार र बस्तीमा सतर्कता अपनाउन आग्रह गरिएको छ। बडीघाट खोला थुनिएपछि मध्यपहाडी लोकमार्ग समेत बन्द भएको छ। नेपाल वायु सेवा निगमको एयरबस 330 वाइड बडी विमान ग्राउन्डेड भएको छ। वाइड बडी ग्राउन्डेड भएको यो पहिलो घटना हो। मकालु नाम राखिएको विमानको कार्गो राखिने ढोका कुच्चिएको भेटिएपछि विमान उडान तथा अवतरण गर्न नमिल्ने गरी ग्राउन्डेड भएको हो। कार्गो राखिने ढोका कुच्चिएको विषयमा विमान निर्माता कम्पनी एयरबससँग परामर्शपछि मात्रै मर्मत तथा उडानबारे निर्णय गर्ने निगमको तयारी छ। गत साउन 10 गते मात्रै काठमाडौँ आइपुगेको विमान ग्राउन्डेड हुँदा निगमका नियमित उडान प्रभावित भएका छन्। यो विमानले भदौ 8 गतेबाट मात्रै व्यावसायिक उडान सुरु गरेको थियो। निगमसँग एयरबसका दुईवटा न्यारो बडी 320 जहाज पनि छन्, तर यीमध्ये सगरमाथा नाम दिइएको जहाजमा चरा ठोक्किएपछि 8 दिनदेखि ग्राउन्डेड छ। दुईवटा जेट विमान ग्राउन्डेड भएपछि तीनवटा विमान मार्फत 8वटा गन्तव्यको उडान मिलाउन सकेको छैन। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला।
निर्मलालाई न्यायको माग गर्दै काठमाडौँ लगायत देशभरि प्रदर्शन, तत्काल दोषी पत्ता लगाई कारबाही गर्न सरकारलाई दबाव।
नेकपा अध्यक्ष पुष्पकमल दाहाल चीन प्रस्थान, विश्व शान्ति दिवस कार्यक्रमलाई सम्बोधन गर्ने।
तोकिएको समयमा निर्माण सम्पन्न गर्न व्यवसायीलाई प्रधानमन्त्रीको निर्देशन, व्यवसायीको समस्या समाधान गर्न सरकार प्रतिबद्ध।
फ्लोरेन्स आँधीका कारण अमेरिकामा 5 जनाको मृत्यु, सयौं घर ध्वस्त, विद्युत आपूर्ति समेत बन्द। फिलिपिन्समा पनि आँधीबाट ठूलो क्षति।
र बङ्गलादेशमा जारी साफ च्याम्पियनसिपको फाइनल खेल आज, उपाधिका लागि भारत र मालदिप्स भिड्दै।
सुभाष, बलिउड अभिनेता गोविन्दा यति बेला काठमाडौँमा छन् र एउटा अवार्ड वितरण समारोहमा सहभागी हुन काठमाडौँ आएका हुन् र उनले ससुराली आउन
घर पनि नेपालमै हुँदाखेरि चाहिँ आउन पाउँदा खुसी व्यक्त गरेका छन् र यसै सम्बन्धीको थप खबर।
खुसी लागेको भनेका छन्।
बलिउडका अभिनेता गोविन्द शनिबार काठमाडौँ आइपुगेका छन्। एलजी सिने सर्कल अवार्ड वितरण समारोहमा सहभागी हुन उनी अपराह्न नेपाल आएका हुन्। विमानस्थलमा गोविन्दले सञ्चारकर्मीसँग कुरा गर्दै आफ्नो ससुराली घर पनि रहेकाले नेपाल आउन पाउँदा खुसी लागेको बताए।
कला और कलाकार, इन सभी पे जनता जनार्दन की जो कृपा सदैव रहती है और जो संबंध रहा था करता है, वो इसलिए क्योंकि वो सर्वस्व व्याप्त है और यहाँ से निकला हुआ हर शब्द, यहाँ से निकली हुई हर बात पूरी दुनिया तक पहुंचती है। और हम लोगों का ये जो वर्ग है, ये प्रेम वर्ग है, साहस का वर्ग है और ये साहस और प्रेम सदैव रहा करे।
अभिनेता गोविन्दा छोरी टिना आहुजा सहित शनिबार मध्याह्न काठमाडौँ आइपुगेका हुन्। सपरिवार नेपाल आउने भनिए पनि गोविन्दाकी पत्नी भने स्वास्थ्यमा समस्या देखिएका कारण आउन नसकेको बताइएको छ। गोविन्दा र उनकी छोरी टिनाले पशुपतिनाथको दर्शन गर्ने बताइएको छ। कञ्चनपुरको महेन्द्रनगरमा तरकारी व्यापार गर्दै आएकी एक महिला मृत अवस्थामा फेला परेकी छन्। दैलेख घर भएर महेन्द्रनगरमा बस्दै आएकी 60 वर्षीय आइती सार्की आज बिहान भीमदत्त नगरपालिका 2 महलिया नजिकैको नहरमा मृत अवस्थामा फेला परेकी हुन्। स्थानीयका अनुसार उनी 3 दिनदेखि डेरामा समेत गएकी थिएनन्।
बुढा कोही छैनन्, एउटी छोरी छन्, इन्डिया गएका छिन्। छोरीले मतलबै गरेनन्, छोडेर गएछ, उनी एक्लै नै बस्छिन् मसँग।
शनिबार बिहान नहरमा शव तैरिरहेको देखिएपछि स्थानीयले प्रहरीलाई खबर गरेका थिए। घटनाबारे अनुसन्धान भइरहेको कञ्चनपुर प्रहरीले जानकारी दिएको छ।
आइती सार्की भन्ने बुझिएको छ र अहिले लास चाहिँ सरसर्ती हेर्दा अब सबै ठाउँमा चाहिँ टोकेको देखिन्छ।
शव पानीमा भेटिएकाले पोस्टमार्टमपछि मात्रै मृत्युको कारण खुल्ने कञ्चनपुर प्रहरीको भनाइ छ। उत्तरी गोर्खाको सिर्दिवास क्षेत्रको घट्टे खोलामा आएको बाढीका कारण घट्टे खोला बजार आसपासका 6 घरमा क्षति पुर्याएको छ। शुक्रबार रातिको बाढीले रणबहादुर गुरुङ, मैया गुरुङ, बहादुर गुरुङ, काली गुरुङ, कुमारी गुरुङ र सुरमान गुरुङको घरमा क्षति पुर्याएको हो। चुमनुब्री गाउँपालिका 3 को साबिक सिर्दिवास गाउँपालिकाको फिल्म बजार भन्दा 2 घण्टा परको दूरीमा रहेको गाउँमा डाँडामाथिबाट आएको ठाडो खोलाको बाढीले क्षति पुर्याएको हो। बाढी आउने सम्भावना देखिएपछि स्थानीय सुरक्षित स्थानमा सरेकाले मानवीय क्षति भने नभएको प्रहरीले जानकारी दिएको छ। उनीहरूले घरमा रहेको बहुमूल्य सामग्री पनि पहिले नै सुरक्षित स्थानमा सारेकाले क्षति हुन नपाएको बताइएको छ। घटनास्थलमा फिल्म प्रहरी चौकी, मनास्लु क्षेत्र संरक्षण आयोजनाका प्रतिनिधिहरू र जनप्रतिनिधिहरू स्थलगत अवलोकन गरेका छन्। उक्त क्षेत्रमा विगत केही दिनदेखि लगातार रूपमा पानी परिरहेको छ। घटनास्थल गोर्खा सदरमुकामदेखि 2 दिन पैदल दूरीमा पर्दछ। बढ्दो बलात्कार, हत्या, हिंसा र दैवी प्रकोपका घटना अहिले चौतर्फी चर्चा र बहस बनेका छन्। देशभर चर्चा पाएका यस्ता घटनाबारे शुक्रबार सांसदहरूले नै सम्बन्धित मन्त्रीसँग जवाफ माग्दै बहस पैरवी गरे।
कञ्चनपुरकी बालिका निर्मला पन्त बलात्कार पछिको हत्या घटना होस् वा उपप्रधान तथा स्वास्थ्य मन्त्री उपेन्द्र यादवलाई कालो झण्डा देखाउँदा बर्दियाबाट पक्राउ परी उपचारका क्रममा मृत्यु भएका राम मनोहर यादवको घटना अनि बागलुङका एक व्यक्तिको रहस्यमय मृत्यु र रोल्पा स्थित तरुण दलका नगर अध्यक्ष रोहित पुनको हत्या, यी सबै घटनाबारे गृहमन्त्रीले सङ्घीय संसदका दुवै सदनमा शुक्रबार जवाफ दिए।
विभिन्न स्थानमा भएका विपदका घटनाहरूको सम्बन्धमा माननीय प्रमिला कुमारी।
कञ्चनपुरमा बलात्कारपछि हत्या गरिएकी बालिका निर्मला पन्त प्रकरणको छानबिन अन्तिम चरणमा पुगेको बताएका गृहमन्त्री थापाले बलात्कार, हत्या लगायतका घटनामा संलग्न जो कोही भए पनि पक्राउ परेर कठोर कारबाहीको भागीदार हुने दावी गरे।
मा छ निर्मला प्रकरण चाहिँ यस बारेमा हामी गम्भीर छौँ र यो अनुसन्धान कार्यहरू गम्भीर रूपमा हामीले अगाडि बढाइरहेका छौँ। निश्चय पनि छिटै नै यो अपराधीहरू कानुनको कठघरामा चाहिँ उभिनेछन्।
प्रकरणको बारेमा म अब बारेमा सरकारका तर्फबाट गृहमान्य सांसदजीहरूले कञ्चनपुर जिल्लाको नगरपालिका 2 बस्ने उदयराज दशक गान्धीले र सोही परिवार जन्म हार्दिक जिम्मेदार गर्दछु।
शुक्रबारको संघीय संसदका दुवै सदनको बैठकमा सांसदहरूले बलात्कार, हत्या, हिंसाका घटनालाई एक एक गर्दै केलाएका थिए अनि उनीहरूले गृहमन्त्रीसँग राज्यको भूमिका र भइरहेको प्रयासबारे जवाफ मागे।
नेपाल सरकार
निर्मला हत्या प्रकरण दिनौँ बित्यो, हप्ताौँ बित्यो, महिनौ बित्यो। अब यो प्रकरण पत्ता लगाउनका लागि कति वर्ष लाग्छ?
जनप्रतिनिधिहरू नै यो हिंसात्मक खालका गतिविधिहरूमा लागेको अथवा त्यो खालका कुराहरू भएको भन्ने कुरामा चाहिँ गृह प्रशासनले त्यसको बारेमा के कारवाही गरिरहेको?
रोहित पुनको जुन हत्या भयो दिन दहाडे गोली हानेर, ती वाइसिएलका कार्यकर्ता थिए। त्यसैले अब यो राज्य आतङ्क प्रारम्भ भएको हो।
केही सांसदले कञ्चनपुर स्थित बालिका बलात्कार पछिको हत्या घटनाको अनुसन्धान समितिका सदस्यको राजीनामा र फिर्ताको कारण मागे।
हेलिकप्टरबाट काठमाडौँ ल्याई सरकारलाई निर्देशन गरिएको छ। महिला तथा बालबालिका तथा बालबालिकामाथि गरिने बलात्कार र हत्या जस्ता जघन्य अपराधका दोषी विरुद्ध सरकारले सहनशीलताको नीति अपनाउने र घटनाका दोषीहरूलाई कानुन
पत्रकार राजु बस्नेत पक्राउ गरिएको कारण र प्रेस स्वतन्त्रतामाथि राज्यबाट भएको दमनबारे पनि सांसदको जिज्ञासा थियो।
एउटै समाचार जुन कुरा चाहिँ के छ भने छापामा आएको छ र अनलाइनमा पनि आएको छ भनेदेखि एउटा चाहिँ अपराध हुने र अर्को चाहिँ नहुने हुन्छ कि हुँदैन?
चाहन्छु।
सुरक्षाको प्रत्याभूति गराइएपछि समितिमा सदस्य फर्किएको जवाफ दिएका गृहमन्त्रीले पत्रकारको पक्राउ कानुन सम्मत नै भएको जिकिर गरे।
सम्माननीय सभामुख महोदय, र यो प्रकरणमा पछिल्लो प्रकरणमा कुराहरूले उहाँलाई विशेष ल्याइसकेपछि
सुशील खनालले 75/5/22 गते दिएको जाहेरी उप सम्मानित काठमाडौँ जिल्ला अदालतबाट मिति 75/5/24 गते निजलाई पक्राउ गर्न दिएको आदेशअनुसार पक्राउ गरी 75/5/25 गते प्रहरी परिसर ललितपुरमा दाखिला भएको।
बनेको छ।
बिहिबार बलात्कार लगायतका घटना बढ्दा पनि सरकार जिम्मेवार नभएको भन्दै प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसका सांसदले सरकारसँग जवाफ मागेर संसद अवरुद्ध गरेका थिए।
काम र घटना सरकारका तर्फबाट हामी विशेष छानबिन टोलीहरू गठन गरेर यो कामलाई छिटो मिलाइसकेको रामकुमार यादवको उपचारका क्रममा सोही अस्पतालमा।
आरती, पछिल्लो समय हत्या, हिंसा, दैवी प्रकोपका घटना बढिरहँदा यता पनि हिजो शुक्रबार गृहमन्त्रीले चाहिँ सांसदहरूले मागेको जवाफ दिएका छन्।
यता सप्तरी अस्तव्यस्त सम्बन्धी खबर छ सुभाष, अब यसै सम्बन्धी थप खबर। सप्तकोशी नदीको पानी प्रवेश गरेपछि सप्तरीको हनुमान नगर कंकालनीको जनजीवन फेरि प्रभावित भएको छ। नदीको बहाव पश्चिमतिर फर्केका कारण हनुमान नगरवासी पटक पटक डुबानको समस्या बेहोर्न बाध्य छन्।
सप्तकोशीको पानी पस्दा सप्तरीको हनुमाननगर कंकालिनी नगरपालिकाको जनजीवन फेरि अस्तव्यस्त बनेको छ। वडा नम्बर 7, 11, 12 र 14मा पानी पसेपछि स्थानीयवासीको बिचल्ली भएको हो। वडा नम्बर 7, 11 र 14मा 300 भन्दा बढी घर डुबाएको बाढीले वडा नम्बर 12मा मात्रै 180 भन्दा बढी घर डुबाएको छ।
एउटा बाँध छ, त्यो बाँध काटेछ, या त्यो बाँधबाट यतै पानी आउँछ के। त्यो बाँध बाँधेपछि हामीले पानी अलिक कम आउँछ। अनि रातहरू यो एउटा आएछ, एउटा चामल आएर दिएछ, अनि त्यो एउटा मुढी त्यो दिएछ, मुढीको बोरा एउटा 3 किलो दिएछ।
भदौ 12 गते राति पसेको पानी सुक्दै गएपछि राहतको महसुस गर्न थालेका उनीहरूलाई बिहिबार रातिको वर्षाले थप पीडा थप्यो। कोशीको बहाव पश्चिमतिर फर्केका कारण आफूहरू अप्ठ्यारोमा पर्दा पनि कसैले वास्ता नगरेको स्थानीयको गुनासो छ।
आया समस्या घर दुआर खसि पड़ल, बाल बच्चा सब कमाइ नहि होइ छै, खाय लए मरै छै, जरना ने काठी कोल्हा चूल्हा कुछो नहि।
केही पाएको छैन। एउटा एकचोटि बाल्टिन पाएको अनि एउटा त्यही बिहा गर्ने लुगा फाटो अनि आज चामल पायो, त्यति हो।
यता हनुमाननगर कंकालिनी नगरपालिकाका मेयर शैलेश कुमार शाहले भने पीडितहरूको समस्याप्रति आफूहरू गम्भीर रहेको बताउँछन्। कोशी बाँधको पश्चिमपट्टि बाढी पीडितलाई बसोबास गराउन पहल भइरहेको उनीहरूको दाबी छ। दुई साता अघिको बाढीमा भोकभोकै सडकको बाँधमा बसेका स्थानीयहरू भनिरहेका छन्, 2-4 किलो चिउरा चामल लगायतको राहत दिनुभन्दा आफूहरूलाई सुरक्षित स्थानमा बसोबासको व्यवस्था मिलाइयोस्। बैजनाथ यादव, सप्तरी।
प्रमुख भन्सार नाका वीरगञ्ज हुँदै सयौं सवारी साधन क्षमताभन्दा तेब्बरसम्म मालसामान राखेर बिना रोकटोक गुड्दै आएका छन्। क्षमताभन्दा बढी तौल बोक्ने सवारी साधनका कारण सडक जीर्ण भएको छ भने दुर्घटनाको जोखिम पनि बढेको छ।
सीमा नाका हुँदै क्षमता भन्दा बढी भार बोकेर भित्रिने सवारी साधनमा नेपाली मात्र होइन, भारतीय सवारी साधन पनि उत्तिकै छन्। विशेष गरी फलाम बोक्ने सवारी साधनले क्षमता भन्दा बढी तौल राख्ने गरेको पाइएको छ। भारतीय कारखानादेखि नेपालसम्म निर्बाध रूपमा यस्ता सवारी साधन आउने गरेका छन्।
मेरा गाड़ी छोड़ता है 56 टन माल।
ठीक, अभी कितना है?
माल है तो 80 टन है।
मध्य क्षेत्रीय ट्राफिक प्रहरी कार्यालय पथलैयाले केही सवारी साधनलाई कारबाही गरे पनि रातिको समयमा र प्रहरी व्यापारीको मिलेमत्तोमा मिलाएर अन्य समयमा बढी तौल बोकेका सवारी साधन निर्बाध गुडिरहेका देखिन्छन्। तर ट्राफिक प्रहरीले देखे नदेखे चाहिँ गर्ने गरेका छन्। मध्य क्षेत्रीय ट्राफिक प्रहरी कार्यालय पथलैया भने कारबाही हुने गरेको दावी गर्दछ।
यो आर्थिक वर्ष सुरु भए साउनदेखि यता मात्रै हामीले 118वटा सवारी साधनहरूलाई चाहिँ कारबाहीको लागि ओभरलोड बोक्ने भनौँ जुन क्षमताभन्दा बढी सामान बोक्ने 118वटा सवारी मालवाहक सवारी साधनलाई यातायात व्यवस्थाकरणलाई कारबाहीको लागि पठाइएको छ।
सरकारले 10 चक्के गाडीलाई 16.5 टन, 12 चक्के गाडीलाई 21 टन, 14 चक्केलाई 27 टन सामान बोक्ने सीमा तोकेको छ। तर वीरगञ्जको सुक्खा बन्दरगाहबाट निस्किने गाडी हुन् वा वीरगञ्ज भन्सार कार्यालय वा भारतीय आइसिपी, सबैतिरबाट भार वहन क्षमता भन्दा बढी सामान लोड गरिएका गाडीहरू नै छुट्ने गरेका छन्। व्यापारीहरू भने क्षमता भन्दा बढी तौलका साधन चलाउनु बाध्यता भएको बताउँछन्।
अब नियम कानुनको हिसाबले हामी चाहिँ त्यो भारतीय गाडी यहाँ रोक्न मिल्दैन, तर ऊ चाहिँ आउँदाखेरि कम्तीमा नेपाल सरकारको कानुनलाई फलोअप गर्दै उसले आफ्नो सवारी साधनमा कति क्षमता हो त्यति मात्रै लोड लिएर आइदियो भने पनि हामीलाई धेरै राहत हुन्छ।
वीरगञ्जमा 27 टन भार बोक्ने तय गरिएको 14 चक्के ट्रक तथा लहरीले 80 टनसम्म सामान बोक्ने गरेका छन्। सरकारले भन्सार कार्यालयले नै भार वहन क्षमता मिलान गरी पठाउने निर्णय गरे पनि त्यसको पनि वीरगञ्जमा कार्यान्वयन भएको छैन। एभी न्युज खबरका लागि वीरगञ्जबाट सुरेश बिडारीको रिपोर्ट।
खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला।
निर्मलालाई न्यायको माग गर्दै काठमाडौँ लगायत देशभरि प्रदर्शन। तत्काल दोषी पत्ता लगाई कारबाही गर्न सरकारलाई दबाव।
नेकपा अध्यक्ष पुष्पकमल दाहाल चीन प्रस्थान, विश्व शान्ति दिवस कार्यक्रमलाई सम्बोधन गर्ने।
तोकिएको समयमा निर्माण सम्पन्न गर्न व्यवसायीलाई प्रधानमन्त्रीको निर्देशन। व्यवसायीको समस्या समाधान गर्न सरकार प्रतिबद्ध।
फ्लोरेन्स आँधीका कारण अमेरिकामा 5 जनाको मृत्यु, सयौं घर ध्वस्त, विद्युत आपूर्ति समेत बन्द। फिलिपिन्समा पनि आँधीबाट ठूलो क्षति।
र बङ्गलादेशमा जारी साफ च्याम्पियनसिपको फाइनल खेल आज, उपाधिका लागि भारत र मालदिप्स भिड्दै। अबको पालो एभिन्युज एट मौसमको।
एभी न्युज एट मौसमको साथमा।
यति बेला देशका अधिकांश स्थानको आकाश आंशिक रूपमा बादलले ढाकेको छ। देशका मध्य तथा पूर्वी क्षेत्रका केही स्थानमा र पश्चिमका एक दुई स्थानमा हल्का वर्षाको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। काठमाडौँको आजको अधिकतम तापक्रम 30 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 19 डिग्री सेल्सियस रहनेछ। आज सूर्योदय बिहान 5:49 भयो भने सूर्यास्त साँझ 6:09 हुनेछ। अहिले देशका विभिन्न स्थानको मौसम कस्तो छ त? हेरौँ देशका विभिन्न स्थानको अनुमानित मौसमी अवस्था।
अहिलेलाई खबरको क्रम यति नै।
एभिन्युज खबरका यी सहित अन्य विस्तृत खबरका लागि www.avnews.tv लगन गर्न सक्नुहुनेछ। युट्युब, फेसबुक र ट्विटरमा पनि हामीलाई फलो गर्न सकिनेछ।
खबर भित्रको खबरका लागि हेर्दै रहनुहोला एभी न्युज खबर। नमस्कार।
नमस्कार।